आज बालेन शाहको जन्मदिन। काठमाडौँका चर्चित मेयर बालेनलाई ह्याप्पी बर्थडे टु युको ओहिरो। देश तथा विदेशबाट बालेनलाई जन्मदिनको शुभकामना प्रदान गरिँदै दर्शकबिन, काठमाडौँ महानगरका लोकप्रिय तथा ऊर्जावान मेयर बालेन्द्र शाह बालेनको आज जन्मदिन परेको छ। उनी नेपालका जनप्रतिनिधि साथसाथै एकदमै लोकप्रिय र्यापर, इन्जिनियर समेत रहेका छन्। उनी बहुमुखी प्रतिभाका धनी पनि हुन्। बालेनको जन्मथलो तराई मधेस हो। उनी शिक्षामा इन्जिनियर हुन् भने पेसा र लोकप्रियताका दृष्टिले र्यापर हुन्। उनीले र्याप गीतहरू गाउने गर्छन्। उनी राजनीतिसँग सम्बन्धित भने होइनन्, तर अहिले उनले नेपाली जनतामा एक राजनेताले पाउने विश्वास आर्जन गरिसकेका छन्। बालेन जे गर्छन् जनताका लागि गर्छन् भन्ने छाप जनताको मानस पटलमा परिसकेको छ। त्यही भएर त होला उनले सिंहदरबारमा आगो लगाइदिन्छु, टुकुचामा गाडी दिन्छु जस्ता शब्दहरू प्रयोग गर्दा समेत उनको वाहवाही गर्नेहरूको संख्यामा कमी छैन। अत्याधिक संख्यामा उनको वाहवाही भइरहेको छ। मधेसबाट बहुसांस्कृतिक नेवारी गढ काठमाडौँ पुगेका बालेनको नेपाली राजनीतिको धरातलीय आधार शून्य बराबर थियो कुनै बेला। तर देशको राजनीतिप्रति सबैभन्दा सचेत मानिने देशकै राजधानी काठमाडौँमा एउटा र्यापरले फरक जनसमुदायका अधिकांशहरूलाई आफूतिर आकर्षित गरेर वर्षौंदेखि रचगच गरिरहेका शीर्ष राजनीतिक दलका नेताहरूलाई पाखा लगाउन सफल भए। अहिलेसम्मको राजनीतिक प्रक्रियामा देखिएको बेइमानी, लुट, भ्रष्टाचार र जनभावनासँगको धोकासँग आक्रोशित भएकाहरूले बालेनलाई आफ्ना जनप्रतिनिधिका रूपमा मत जाहेर गरे। काठमाडौँका जनता जसरी अप्रत्याशित रूपमा बालेनको पक्षमा आकर्षित भए, त्यसभित्र वर्तमान राजनीतिक प्रक्रिया र नेतृत्वप्रतिको अविश्वासको मात्रा अत्याधिक थियो भन्दा खासै फरक पर्दैन। 2079 यता बालेनका अहिलेसम्मका नीति तथा कार्यक्रम र चुनावी बाचा केन्द्रित बजेटको प्राथमिकताले उनलाई मत दिएकाहरूले पछुताउनु पर्ने अवस्था आइसकेको देखिँदैन। मधेसी भएकैले जातीयताको आधारमा मधेसी जनसमुदायलाई उपेक्षा गरिन्छ, मधेसी भएकैले जातीयताको आधारमा उनीहरूलाई उपेक्षा गरिन्छ भन्ने जमात अहिले पनि मधेसमा ठूलो मात्रामा रहेको छ। स्वयं परिवर्तनको बिगुल फुक्ने नेताहरू समेत मधेसमा पुगेर अहिले पनि मधेस र मधेसी समुदायमाथि काठमाडौँको हेपाहा प्रवृत्ति रहेको भन्दै आत्मनिर्णय र अधिकारका लागि काठमाडौँसँग लड्नुपर्ने बताइरहेका हुन्छन्। तर ती सबै दलिलहरूलाई आधारहीन देखाउने एउटा गतिलो उदाहरण हो काठमाडौँमा बालेनको उदय। बालेनलाई मेयर बन्ने 61,667 मतदाताले आफ्नो नगरपिताका रूपमा मत जाहेर गरेका हुन्। मेयर बालेनले निर्वाचनमा स्वतन्त्र र मधेसी दोहोरो चुनौतीका सामना गर्नुपर्ने अवस्था थियो। तर यस्तो चुनौतीको बावजुद बालेन्द्र शाहले काठमाडौँमा बाँचेको बहुमतले मेयर पदमा जित हासिल गरे, जसको एउटै कारण हो उनी आफू नेपाली भएकोले देशको हितका लागि काम गर्ने आफ्नो कर्तव्य ठानी चुनावको तयारीमा जुटेका थिए। 72 सालको भूकम्पको बखत 62 जिल्लाहरूमा भ्रमण गरी सामाजिक कार्य गरेको अनुभवका आधारमा उनले काठमाडौँ सुधारको 5 वर्ष स्पष्ट दृष्टिकोण बनाए। उनको घोषणापत्रमा कुनै ठूला ठूला काम गर्ने वा जादुको लौरो घुमाएर काठमाडौँको काया पलट गर्ने केही उल्लेख थिएन। उनको घोषणापत्रमा उनले काठमाडौँलाई कसरी व्यवस्थित, सुन्दर र सफा गर्न सकिन्छ, त्यस्तो सहरका रूपमा स्थापित गर्न सकिन्छ भन्ने स्पष्ट भिजन सहितको विचार प्रष्ट देखाएका थिए। त्यही भएर बालेन मधेसी भएको थाहा पाउँदा पाउँदै पनि काठमाडौँका नेवारहरूले उनलाई भोट दिए, मतदान गरे। राजनीतिप्रतिको मोह, उनको जोस जाँगर र कार्यान्वयन सहितको योजना रह्यो भने जात, धर्म, वर्ग र भूगोल नेपालका लागि गौण रहेको सन्देश समेत 61,667 मतदाताले बालेनलाई जिताइसकेपछि दिइसकेका छन्। बालेनको उदयले सहिष्णुताको एउटा सुखद अनुभूति पनि दिइसकेको छ। काठमाडौँमा एमाले 79 सालमा 12 स्थानमा वडा अध्यक्ष जितेको थियो भने काङ्ग्रेसले 19 स्थानमा जित्यो, जहाँ नेकपा एकीकृत समाजवादीले एउटा वडामा जित निकाल्दा समेत मेयरमा भने काङ्ग्रेस एमालेका उम्मेद्वारहरूलाई आधाभन्दा बढी मतान्तरले बालेनसँग पाखा लागेका थिए। काठमाडौँ वडा नम्बर 1 निवासी बालेन पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। उनको पुर्ख्यौली घर मधेस प्रदेशको महोत्तरी एकदरा भन्ने ठाउँमा रहेको छ। र्यापर भनेर चिनिने बालेन शाहले मेयर बन्ने घोषणा गर्दा सुरु सुरुमा केही मान्छेले उनलाई उडाएका पनि थिए। अन्तर्वार्ता लिनेहरूले बालेनलाई स्टन्ट अथवा कुनै एमाले काङ्ग्रेसहरूले एक अर्काको मत काट्नको लागि बालेनलाई उठाएको प्रयोग गरेको भन्ने आरोप समेत लगाए। तर चुनावको नतिजा नआउन्जेलसम्म बालेन शाह कुनै उत्तेजित इन्टरभ्यू दिएनन्। शिक्षामा व्यापक सुधार गर्ने, इन्फ्रास्ट्रक्चर, एम्बुलेन्स, यातायातहरू व्यवस्थापन, नगर प्रहरी बढाउने, सरसफाई कर्मचारी थप्ने, 10,000 सीसीटीभी जडान गर्ने, सपिङ महललाई पार्किङ लटमा परिणत गर्ने जस्ता आधारभूत बुँदाहरू घोषणापत्रमा बालेनले उल्लेख गरेका थिए र चुनाव जितेपछि पनि बालेन शाहले तिनै बुँदाहरू अनुसार काठमाडौँमा काम गरिरहेका छन्। बालेन शाह चुनाव उठिरहँदा एमालेबाट उठेका उनका प्रतिद्वन्द्वी केशव स्थापितले धेरै आरोप र लान्छनाहरू बालेनलाई लगाए। एमालेकी अहिलेको उपमेयर सुनिता डंगोलले समेत बालेनलाई प्रणाली नबुझी मेयरमा उठेको र हारेपछि एमपी थ्री थिएटरमा गीत गाउने अवसर दिने भन्दै कटाक्ष समेत गरिन्। तर बालेन शाहले भने संयमित भएर यस्ता प्रश्नहरूको जवाब दिए। केशव स्थापितले गर्दा घर दैलो कार्यक्रममा आफू चिनिन पुगेको उनले बताए र जितिसकेपछि मेयरले गीत गाउने र उपमेयरले ताली बजाउने जस्ता राम्रा अभिव्यक्तिहरू उनले दिए। आज भने बालेन नेपाल मात्र होइन विश्वभरिका युवाहरूको लागि प्रेरणाको स्रोत बनेका छन्। मधेसको एउटा गाउँबाट उठेर काठमाडौँ जस्तो ठाउँमा आउनु र त्यहाँका मान्छेको विश्वास जित्न सक्नु काठमाडौँवासी जनताको राजनीतिक र सामाजिक चेतनाको परिपक्वताको संकेत पनि हो। नेपालका राजनीतिक दलहरूलाई राजनीतिको पाठ सिकाउन आएका बालेन शाह साँच्चै नेपाली राजनीतिका बाहुबली हुन्। नेपाली राजनीतिभित्रका भ्रष्टाचारी र घुसखोरहरूको लागि आँधी हुरी पनि हुन्। यिनै चर्चित मेयर बालेन र शाहको आज जन्मदिन परेको छ। सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे टु you लेखिदिनु होला। बालेन शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।